धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिको अढैया दशा रहेसँगै शनि वक्र रहँदै गर्दा वक्रत्व समय अवधि करिब 139 दिनको समय अवधि तपाईको लागि के कस्तो रहला त मित्र अनि महानुभावहरू? करिब 10 क्षेत्रमा ठूलो सफलता प्राप्ति हुँदैछ भने करिब 5 क्षेत्रमा ठूला ठूला चुनौतीको सामना गर्नुपर्दैछ, जसले व्यक्तिसँग सम्बन्धहरू बिग्रिन सक्छ, धन पैसाहरू हराउन सक्दछ र साथसाथै तपाईको आर्थिक क्षेत्रहरू विशेष कमजोर बन्न सक्छ, शरीरहरूमा चोटपटकका विशेष गरेर योगहरू पनि बन्न सक्छ। किनकि शनिको अढैया दशा पनि तपाईमाथि प्रारम्भ भएको छ अथवा शनिको अढैया दशा स्वतः रूपमा रहेकै छ र त्यसैमा शनि वक्री रहँदै गर्दाखेरि यता वक्रीको प्रभाव यता अढैया शनिको प्रभावले तपाईले विशेष गरेर सतर्क, एकदम धेरै सतर्क रहनुपर्ने हो। धनु राशि भएका व्यक्ति मैले विशेष जानकारी गरिरहेको छु। स्वास्थ्यले तपाईलाई साथ दिँदैन, मुख्य रूपमा भन्दैछु, स्वास्थ्यले साथ दिँदैन। स्वास्थ्यलाई हेलचेक्राइ अवश्यमेव नगर्नुहोला। तपाईले अवश्यमेव सानोतिनो समस्याहरू भएपछि स्वास्थ्य कर्मीसँग विशेष गरेर सहकार्य गरेर त्यहाँबाट लिने लाभहरू, औषधिहरू अवश्यमेव लिन पनि विशेष गरेर आग्रह गरेको छु धनु राशि भएका व्यक्ति अनि महानुभावहरूलाई। र झुकिएर पनि धनु राशि भएका व्यक्तिहरूले कुनै पनि व्यक्तिसँग धन पैसाहरू लिन त केही फरक पर्दैन, दिने कामहरू पनि अवश्यमेव नगर्नुहोला। धन पैसाहरू दिन अवश्यमेव गल्ती नगर्नुहोला। यदि दिनुभयो भने तपाईँले धन पैसा प्राप्ति गर्नु हुँदैन है। यहाँमा तपाईँको धन पैसा अवश्यमेव फस्नेछ, तपाईँको लागि निकै अनिष्ट अनि निकै अशुभदायी पनि विशेष गरेर रहनेछ। विशेष गरेर सावधानी रहनुहोला मित्र अनि महानुभावहरू। र अब के के गर्ने के नगर्ने त, अब कसरी रकमलाई पनि सुरक्षित बनाउने, आफू पनि कसरी सुरक्षित बन्ने, स्वास्थ्यलाई पनि कसरी सुरक्षामा परिणत गर्ने त मित्र अनि महानुभावहरू? यो सम्पूर्ण विषयवस्तुहरू यसै प्रस्तुतिको म अन्तिमसम्म बताउने प्रयास गर्नेछु। कृपया यदि हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। अत्यधिक सावधानी अपनाउनु पर्ने हुन्छ, किनकि शनिको 7.5 होस् अथवा अढैया दशा होस्, निकै व्यक्तिको जीवनहरूमा प्रभाव रहने गर्दछ। शनि अझै बलशाली रहने गर्दछन् तपाईँको लागि। वक्र सब शनि रहन्छ, निकै बलशाली रहने गर्दछन्। व्यक्तिलाई ठुलोभन्दा ठुलो सजाय, ठुलोभन्दा ठुलो परीक्षा रहने गर्दछ, उत्तीर्णको लागि निकै हार्ड रहने गर्दछ, जुन तपाईँको लागि निकै रिस्कयुक्त, निकै जोखिमयुक्त पनि विशेष गरेर रहनेछ मित्र अनि महानुभावहरू। जुन रहेका छन् सफलताका 10वटा क्षेत्रहरू पनि रहेका छन्। यी 10 क्षेत्रहरूमा तपाईँलाई ढुक्कसँग कर्म गर्नुहोस्, यसमा कुनै पनि बाधा हुँदैन। र मैले बताउने यी 5वटा क्षेत्रहरू निकै अशुभ रहेका छन्। यी कर्महरू, यी क्षेत्रहरूमा लगानी गर्नु, यी क्षेत्रहरूसँग सम्बन्ध बनाउनु, यस्ता कार्यहरू गर्नुभन्दा 10 पटक सोचेर मात्रै कार्यहरू अगाडि बढाउनु होला मित्र अनि महानुभावहरू, नत्र भने निकै अरिष्ट र निकै असफलतायुक्त पनि विशेष गरेर रहन सक्दछ। जुन यहाँ सफलताका 10 क्षेत्रमध्ये शत्रु जुन पहिलो नम्बरमा रहेको छ, शत्रु र प्रतिस्पर्धाहरूबाट विजय प्राप्ति गर्नु। कार्यक्षेत्रहरूमा हुने आन्तरिक प्रतिस्पर्धा अथवा अदृश्य शत्रुहरूमाथि विजय प्राप्ति हुनेछ। बाहिरी रूपमा नदेखिएर भित्री भित्री रूपमा कुनै पनि व्यक्तिलाई लगाएर जुन शत्रुत्वको कार्यहरू गरिरहेको छ तपाईँमाथि, त्यस्ता व्यक्तिहरू पनि विशेष गरेर जसरी शत्रु बनाएका थिए ती त्यसरी नै नाश भएर जानेछन् अथवा तपाईँका शत्रुहरू नाश भएर जानेछन्। अविवाहितहरूका लागि विवाहको राम्रो योगहरू। तपाईँ यदि अविवाहित व्यक्ति हुनुहुन्छ भने तपाईँको कुरा चलिरहेको थियो तर बिचमा रोकियो, तर अझै पनि अझ दाम्पत्य जीवनहरू, दाम्पत्य सुखहरूको विषयमा अझै पनि कुरा अगाडि, प्रेम प्रस्तावहरू अगाडि बढ्ने योगहरू, विवाहमा बाँधिने योगहरू विशेष गरेर बढ्दै जानेछ मित्र अनि महानुभावहरू। र त्यस्तै प्रभावकारी व्यक्तिहरूको साथ, आफूभन्दा राम्रो व्यक्तिहरूको, तेजस्वी व्यक्तिहरूको, ओजस्वी व्यक्तिहरूको साथ सहयोगहरू पनि मिल्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। समाजका प्रतिष्ठित, लब्ध प्रतिष्ठित अथवा प्रभावशाली व्यक्तिहरूसँगको भेटघाटले भविष्यहरूका लागि निकै उपयोगी पनि विशेष गरेर साबित बनाउन सक्दछ अथवा व्यक्तिलाई माथिल्लो तहसम्म व्यक्तिहरूलाई एउटा परिचय खुलाउने गर्दछ मित्र अनि महानुभावहरू। बचत र लगानीको प्रतिफल। पुराना दीर्घकालीन लगानीबाट सोचे अनुरूपको आर्थिक लाभहरू, लाभांशहरू पनि प्राप्ति गर्ने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। तपाईँको लागि विशेष शुभ रहेको छ मित्र अनि महानुभावहरू। बचत र लगानीबाट पनि राम्रो प्रतिफल प्राप्ति गर्न सक्नुहुन्छ। पैतृक सम्पत्तिबाट लाभ अथवा परिवारको पुरानो जायजेथा अथवा अपुताली अथवा साझेदारीका व्यवसायबाटहरू पनि अचानक फाइदा हुने योगहरू पनि तपाईँलाई विशेष गरेर बन्न सक्छ। पैतृक सम्पत्ति भनेको परापूर्वकालदेखि नै हाम्रा बाबुबाजेले आर्जन गरेको सम्पत्तिको केही हिस्सालाई पनि हामीले जनाउने गर्दछौँ, जसलाई पैतृक सम्पत्ति पनि विशेष गरेर भन्ने गर्दछौँ। यस्ता कुनै पनि पैतृक सम्पत्तिहरूमा अथवा कुनै पनि कारणले रोकिएको थियो, बाँडफाँड भएको थिएन भने पनि, अंशबन्डा भएको थिएन भने पनि अंशबन्डा प्राप्ति गरेर आफ्नो भागमा भएको, आफ्नो हिस्सामा भएको चिजहरू तपाईँले प्राप्ति गर्ने योगहरू बनिरहेको छ। अनुसन्धान र खोजमूलक कार्यहरू विद्यार्थी तथा अनुसन्धानकर्ताहरूका लागि भने कडा मिहिनेतपछि भने ठुलो बौद्धिक सफलताहरू मिल्ने राम्रो योगहरू पनि बनिरहेको छ। आन्तरिक र आध्यात्मिक विकास, आत्मविश्वास, आत्मविश्लेषण, ध्यान, आत्मआकर्षण रुचि बढ्नेछ भने जसले मानसिक शान्ति दिनेछ, रोगहरू निर्मूल बनेर जानेछन् र सकारात्मकतातिर व्यक्तिहरू अडिग भएर अगाडि बढिरहनेछन्। घरायसी स्थिर सम्पत्तिहरू, घर अथवा जग्गा अथवा सवारी साधन खरिद गर्दा पुराना योजनाहरू सफल हुनेछन्। धेरै समयदेखि तपाईँले गाडी किन्ने, घर बनाउने योजना यदि बनाइरहेका, बुनिरहेका थिए भने ती योजनाहरू, ती सपनाहरू साकार हुने समय पनि विशेष गरेर रहेको छ। ती भनेका तपाईँका पुराना योजनाहरू हुन्, तर पुराना योजनाहरू अहिले आएर पूर्ण रूपमा सफल बन्दैछन्। रोजगारीमा नयाँ अवसर, नयाँ जागिर खोज्नेहरूका लागि प्रतिष्ठित ठाउँ अथवा बहुराष्ट्रिय कम्पनीबाट अथवा राम्रो अफर आउने योगहरू पनि विशेष गरेर बनिरहेको छ। रोजगारीका लागि विदेशमा भएका कन्सल्टेन्सीहरू र विदेशसँग भएका यो कम्पनीहरूमा पनि आफूमा भएको अनुभवको आधारमा कामहरू गर्ने एउटा अवसरहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। रोकिएका कामले निरन्तरता पाउनेछ। लामो समयदेखि अल्झिएका अथवा रोकिएका पुराना कामहरू पुनः सुचारू भई पूर्ण रूपमा लाभ र पूर्ण रूपमा सफलता प्राप्ति गर्ने राम्रो योग पनि विशेष गरेर तपाईँलाई बनिरहेको कुरा पनि विशेष गरेर जानकारी यही भिडियोबाट मैले तपाईँलाई जानकारी गराएँ मित्र अनि महानुभावहरू। यी त रहेका थिए तपाईँका शैक्षिक सफलताका 10वटा सूत्रहरू अथवा 10 क्षेत्रहरूमा विशेष उन्नति, लाभ अनि सफलता प्राप्ति गर्ने भने 5 क्षेत्रहरू रहेका छन्, निकै कष्टदायी रहेका छन्, निकै अशुभ रहेका छन्, विशेष गरेर सावधानी रहने। यी कुन कुन क्षेत्रहरू रहेका छन् यिनतिर म अगाडि बढ्दैछु। यी करिब 5वटा क्षेत्रहरू। नयाँ वा जोखिमपूर्ण लगानी। शनिको वक्रत्वकाल अवधिभरि नै कुनै पनि नयाँ व्यवसाय अथवा सेयर बजार जस्ता जोखिमयुक्त क्षेत्रहरूमा हतारमा ठुलो लगानी नगर्नुहोला अथवा त्यहाँबाट पनि फसिन सक्छ। स्वास्थ्य र आलस्यता, हाड जोर्नी, नसा अथवा ग्यास्ट्रिक सम्बन्धी पुराना समस्याहरू बल्झिन सक्दछन्। पर्याप्त आराम र पर्याप्त सन्तुलितयुक्त खानपानहरूमा विशेष गरेर ध्यान दिनुहोला। दाम्पत्य र पारिवारिक सम्बन्धहरू, जीवनसाथीसँगको सानातिना कुरामा अविश्वास र अथवा गलत अफीको बढ्ने सक्ने भएकाले बाणीमा विशेष गरेर संयमता अपनाउनु, बाणीमा विशेष गरेर समधुर सम्बन्ध राख्नु, नियन्त्रण राख्नु सबैभन्दा ठुलो कुरा रहनेछ। अनावश्यक अथवा आकस्मिक खर्चहरू, पारिवारिक आवश्यकता र विलासिताका कारण खर्च निकै बढ्ने, जसले आर्थिक सन्तुलनलाई पनि विशेष गरेर बिगार्न सक्दछ। त्यसैले आफ्नो आर्थिक स्थितिलाई हेरेर मध्यनजर गरेर कार्यहरू गर्नु सबैभन्दा उत्तम रहनेछ। कार्यस्थलको दबाव र लापरवाही, व्यावसायिक जीवनमा कामको अत्यधिक अथवा बोझ र मानसिक तनाव हुन सक्ने भएको कारणले गर्दा सानो लापरवाहीले पनि जीवनहरूमा ठुलो घाटा र ठुलो समस्या र ठुलो तनावहरू पनि सपरिवारहरूको लागि बढाउन सक्ने भएको कारणले गर्दा त्यस्तै कार्य लापरवाही गर्ने कार्यहरू आजै त्याग दिनुपर्छ मित्र अनि महानुभावहरू। तपाईँमाथि विशेष गरेर शनिको प्रभाव अथवा शनिको अढैया दशा रहेको छ। तपाईँले बच्नको लागि हनुमान चालिसा सबैभन्दा उत्तम उपाय। त्यस्तै गरेर चमेलीको तेलको हनुमानजीको अगाडि मङ्गलबारको दिनमा दीपहरू प्रज्वलित गरेर 108वटा बरको माला लिएर हनुमानजीलाई लगाइदिने र हनुमान सिन्दुर आफ्नो निधारमा लगाउने। प्रत्येक मङ्गलबार यस्ता कर्म गर्नुभयो भने पनि अवश्यमेव कर्मका फलदाता शनिले तपाईँको जीवनहरूमा कहिल्यै अनिष्ट गर्दैनन्, सदैव शुभ फल प्रदान गर्ने गर्दछन्। शनिलाई पनि हनुमानजीले विविध ठुलो सङ्कट अनि कष्टबाट निवारण गरेका थिए। त्यसै कारणले गर्दा त्यही गुण चुकाउनुको लागि हनुमानजीको उपासना गर्दाखेरि शनि ग्रह अत्यन्त प्रसन्न रहनुहुने गर्दछ।